ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाले राजधानी काठमाडौँमा अस्थायी रूपमा बसोबास गर्ने आफ्ना नागरिकलाई लक्षित गरी सुकेधारा स्थित नवदुर्गा पार्टी प्यालेसमा एकीकृत सेवा प्रवाह शिविर सञ्चालन गरेको छ। सांसद रामहरि खतिवड़ाले एक सेवाग्राहीलाई काम सम्पन्न भएको कागज हस्तान्तरण गर्दै शिविरको उद्घाटन गर्नुभएको हो।
परेका अप्ठ्याराहरूलाई के समाधान गर्नका लागि तपाईँहरूले पहल गर्नुभयो, यसका लागि सम्पूर्ण सिद्धिचरण नगरपालिका परिवार, विशेष गरी मेयर तेजेन्द्र खनाल र कार्यकारी प्रमुख र सबैलाई धन्यवाद दिन चाहन्छु। एकदम सुचारू साथ यो काम गरिदिनुहोस्। आजै ओखलढुङ्गामा अर्को कार्यक्रम परेकाले म पुगेर भोलि आउँछु। तपाईँहरूको कार्यक्रम भोलिसम्म चलोस्। म शुभकामना दिन मात्रै आएको, सबैलाई भेट्न। र हार्दिक धन्यवाद। कार्यक्रमको शुभारम्भ भइसक्यो, मैले यो प्रदान गरेर शुभारम्भ गरेँ। धन्यवाद।
नगरपालिकाले राजधानी काठमाडौँमा शिविर सञ्चालन गर्नुको मुख्य उद्देश्य नगर क्षेत्रमा जान नसक्ने बिरामी, ज्येष्ठ नागरिक र अशक्त व्यक्तिलाई लक्षित गर्दै सामाजिक सुरक्षा भत्ता नवीकरण लगायत ओडा र नगरबाट हुने सम्पूर्ण सेवा प्रदान गरिने नगर प्रमुख तेजन खनालले अनलाइन सरकारलाई बताउनुभयो।
सिद्धिचरण नगरपालिकाले सिद्धिचरण नगरपालिका घर भई राजधानी काठमाडौँ बस्ने, विशेष गरेर ओखलढुङ्गा सिद्धिचरण नगरपालिका जान नसक्ने अलिकति अशक्त वृद्धहरू रोगीहरूलाई अलिकति चाहिँ केही सहयोग पुगोस् भनेर हामीले एकीकृत सेवा प्रदान गर्ने निर्णय गरे बमोजिम आज हाम्रो 15 गते र भोलि 16 गते चाहिँ यो नवदुर्गा पार्टी प्यालेसमा हामीले चाहिँ एउटा सेवा दिइरहेका छौँ र आज सुरु भइसकेको देखिसक्नु भएको छ र सेवा प्रवाह सुरु भइसकेको छ। यसले हामीलाई विश्वास छ कि यहाँका सिद्धिचरण नगरपालिका घर भएर बस्ने विभिन्न ज्येष्ठ नागरिकहरू, अलिकति बिरामीहरूलाई जो सिद्धिचरण नगरपालिका जान सक्नुहुन्न उहाँलाई राहत पुग्छ भन्ने विश्वास लिएका छौँ। यसको मुख्य उद्देश्य नागरिकहरूले नगरपालिकाबाट सेवा प्रवाह पाउनुपर्छ। नगरपालिका रात दिन त्यही काममा लागेको छ हामी सबै जनप्रतिनिधिहरू, कर्मचारी। तर कतिपय मान्छेहरू अब विशेष गरेर हाम्रो पहाडी जिल्ला काठमाडौँमा बस्नुहुन्छ, घर उहाँ छ, यहाँ विभिन्न कारणले मानिस चाहिँ यहाँ कतिको घर छ, कतिको यहाँ डेरा छ, उहाँ यहाँ बस्नु भएको छ, त्योमा उहाँहरू ओखलढुङ्गा जान सक्नुहुन्न। उहाँहरू ओखलढुङ्गा नगरपालिका जान नसक्ने चाहिँ मानिसहरूले यहाँबाट सेवा लिउन् भन्ने उद्देश्यले पुरा हाम्रो टिमै यहाँ आएर चाहिँ हामी सेवा दिइरहेको अवस्था हो। सबै वडाका वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, कति वडा अध्यक्षहरू नभएको चाहिँ कार्यवाहक वडा अध्यक्षहरू आउनुभएको छ र कर्मचारीहरू जो सेवा प्रवाह दिन सक्ने हाम्रो विभिन्न कर्मचारीहरू हुनुहुन्छ उहाँहरू पनि यहाँ हामीले लिएर आएका छौँ।
नागरिकको माग र आवश्यकता अनुसार शिविर आयोजना गरिएको उपप्रमुख केदार बाबु बस्नेतले बताउनुभयो।
नगरपालिकाका वार्डभित्रबाट गरिने अथवा सिङ्गो नगरपालिकाभित्र गरिने खालका सेवा प्रवाहहरू विशेष गरी हामीले यो सामाजिक सुरक्षाको सवालहरूमा अब नगरपालिकाका राम्रै सङ्ख्याहरू यो उपत्यकाभित्र रहेका छन्। त्यो जुन सङ्ख्या एबोभ 75 75 वर्षभन्दा माथिका मान्छेहरू छन् अथवा त्योभन्दा तल्लो एजमा छन् भने पनि कोही अपाङ्ग, अशक्त, रोगी, बिरामीहरू जसले आफ्नो जिल्लामा, आफ्नो पालिकामा, आफ्नो वार्डमा गएर सेवा सुविधाहरू लिनलाई अलिक गाह्रो, उनीहरूबाट पनि त्यो खालको कुराहरू आयो र हामीले सरस्वती महसुस गर्दाखेरि अब ती नागरिकहरूलाई एउटा सेवा सुविधा र उनीहरूलाई पहुँच पुर्याउनको निम्ति हेर्न त आखिरी स्थानीय तह नै हो। त्यसलाई मुख्य नजर गरेर हामीले यो भाद्रको 15 र 16 गते आज र भोलिको टार्गेट बनाएर हामीले 15 दिनभन्दा अगाडिदेखि नै सूचना प्रवाह गरेर सिद्धिचरण नगरपालिका ओखलढुङ्गाबाट आएर उपत्यकाभित्र बसोबास गरिराख्नुभएका अशक्त, अपाङ्ग, असहाय, वृद्ध तपाईँहरूले लिनुपर्ने सेवा सुविधाहरू काठमाडौँको एउटा राजधानीको मुटु ठाउँ चाबहिलमा रहेको नवदुर्गा पार्टी प्यालेसमा हामी 2 दिन सेवा सुविधाहरू त्यहाँ उपलब्ध गराउँछौँ। त्यहाँ उपस्थित हुन हामीले अनुरोध गऱ्यौँ, जस अनुसार हामीले 10 बजेबाट आजको मितिबाट सूचना गरेका थियौँ। तर विशेष कारणले हाम्रो कर्मचारी साथीहरू बिहानदेखि नै खटिरहेको हुनाले आउने मान्छेहरू आज बिहानदेखि हामी भोलिसम्म यो कार्यक्रमबाट जान्छौँ। विशेष गरी यो सामाजिक सुरक्षा सवालमा पञ्जिका अधिकारीले गर्ने कामहरूका बिहा दर्ता, जन्म दर्ता, मृत्यु दर्ताहरू, बसाइसराई, अब त्यहाँबाट पञ्जिका अधिकारीले गर्ने कामहरूका सवालहरूमा अनि वडा अध्यक्षहरूले गर्ने आफ्ना सिफारिसहरू, यी कुराहरूलाई मध्यनजर गरेर यहाँका रहेर आफ्नो गाउँ जिल्लामा जान नसक्नेहरूको निम्ति मध्य नजर गरेर यो कार्यक्रमको आयोजना गरिया हो।
त्यस्तै वडा नम्बर 2 का अध्यक्ष बसन्त कटुवालले भने यसअघि वडा स्तरमा पनि यस्ता कार्यक्रम हुँदै आएको र यसपटक नगरपालिकाले पहिलो पटक ठूलो स्तरमा काठमाडौँमै सञ्चालन गरेको जानकारी दिनुभयो।
सम्भवतः हाम्रो पालिकाले नै गरेको शिविर यो चाहिँ पहिलोचोटि हो।
यद्यपि हामीले शिविरको नाम चाहिँ लिएका थिएनौँ, तर 80 सालदेखि नै प्रत्येक वर्ष हाम्रो वडाले चाहिँ वडागत रूपमै निर्णय गरेर सचिव र अध्यक्ष चाहिँ आएर हामीले नियमित काम गरिरहेका थियौँ। अहिले पालिकाले नै यसको इनिसिएसन लिएर एकै ठाउँमा गर्ने चाहिँ यो अवसर प्रदान गरिदिनु भयो। सबैसँग चिनजान हुने पनि अवसर प्राप्त भयो। यसको लागि पालिकालाई धन्यवाद दिन चाहन्छु। र हामीले हाम्रो वडामा चाहिँ सम्भवतः 12वटा वडामध्ये सबैभन्दा बढी जनसङ्ख्या भएको वडा पनि भएको हिसाबले धेरै चाहिँ अहिले हाम्रो 2 नम्बर वार्डको चाहिँ प्याक भइरहेको पनि देख्न सकिन्छ सेवाग्राहीहरू। र हामीले अहिले यहाँबाट दिने सेवाहरू भनेको चाहिँ जसले राष्ट्रिय परिचय पत्र बनाउनु भएको छ ओखलढुङ्गा जिल्लामा गएर, उहाँहरूको राष्ट्रिय परिचय पत्र यहीँबाट हामीले वितरण गर्दैछौँ एउटा। दोस्रो कुरो यो चाहिँ सामाजिक सुरक्षा भत्ता ज्येष्ठ नागरिक, अपाङ्ग, बालबालिका, दलित विभिन्न लक्षित वर्गको चाहिँ यो भत्ताहरू चाहिँ नवीकरण गर्ने कुरा छ, त्यो नवीकरण गर्ने कार्य पनि भइरहेको छ। अर्को कुरा तिरो तिर्ने राजस्व सम्बन्धीका सबै कामहरू भइरहेको छ। र चाहिँ वडा सचिव मार्फत हुने जुन चाहिँ पञ्जीकरण भन्छौँ हामी, पञ्जीकरण शाखाबाट हुने घटना दर्ताका कामहरू, जन्म, मृत्यु, बसाइँ सराई, सम्बन्ध विच्छेद लगायतका कुराहरू पनि यहाँ हुन्छन्। भनेदेखि यो चाहिँ 2047 साल भदौदेखि उता जन्मिनुभएका मान्छेहरूको चाहिँ जन्म प्रमाणित लगायत वडा कार्यालयबाट दिने चाहिँ नाता प्रमाणित अब सिफारिस, विभिन्न सिफारिसहरू सबै कामहरू चाहिँ हामीले वडा कार्यालयमा जे जे काम हुन्थ्यो त्यो त्यो काम यहाँ हुन्छ, सम्पूर्ण कामहरू यहाँ हुन्छ।
बर्खायामको समयमा दुर्गम सडकका कारण हुने आवजावत कठिनाईलाई मध्यनजर गर्दै शिविर आयोजना गरेकोमा सेवाग्राहीले खुसी व्यक्त गर्दै जनप्रतिनिधिलाई धन्यवाद व्यक्त गरेका छन्।
नमस्कार, मेरो नाम चाहिँ कोपिला मगर। म ओखलढुङ्गा जिल्ला जन्त्रखानी सिद्धिचरण नगरपालिका सिद्धिचरण जन्त्रखानी छ। काठमाडौँ त मेरो त आउँदै जाँदै गर्ने हो। म यहीँ बस्छु ललितपुरमा। अनि म 3-4 दिन भयो आएको। अनि मैले आमाहरूको चाहिँ जे होस् सबै कामहरू भएको अनुभव भयो र योमा गरिदिनु भएको हाम्रो ओखलढुङ्गा नगरपालिकाबाट आउनुभएको मेयर साहबहरू भयो, वडा अध्यक्षज्यूहरू भयो होइन, उहाँले धेरै धेरै राम्रो काम गरिदिनु भएको छ। यहाँ हामीलाई अब हामी काठमाडौँबाट घरमा गाउँमा जाँदाखेरि धेरै गाह्रो हुन्थ्यो, बुढाबुढी आमा अशक्तलाई लिएर जानु पनि धेरै गाह्रो हुन्थ्यो। त्यही माथि अब यस्तो झरी बादलमा हाम्रो वडा अध्यक्षज्यूहरूले चाहिँ यसरी सुविधा दिएकोमा हामी चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु।
मेरो भगवान दास श्रेष्ठ, ओखलढुङ्गा नगरपालिका वार्ड नम्बर 11। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, किनभने अहिले बाटो त्यस्तो खराब छ होइन, त्यो बिपी राजमार्ग जानुपर्ने कस्तो अप्ठ्यारो हुन्थ्यो, यस्तो वृद्ध भत्तालाई जानु एकदमै समस्या पर्छ, यहाँ ल्याएर गरिदिएको उहाँहरूलाई मुरी मुरी धन्यवाद छ मेरो, त्यति नै हो।
आज भदौ 15 गतेदेखि सुरु भएको शिविर भोलिसम्म सञ्चालन हुनेछ। आवश्यक परे समय थप गरिने नगरपालिकाले जनाएको छ। 12वटै वडाका जनप्रतिनिधि र सचिव उपस्थिति भएकाले सबै वडाका नागरिकले सेवा लिन सक्ने व्यवस्था गरिएको छ।